दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। आवश्यक रासायनिक मल मौजुदा छ, चिन्ता गर्नु पर्दैन, कृषि मन्त्री रामनाथ अधिकारीको दावी। जसोपा नेपाली सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा। कुन कुन पार्टीले ल्याउँदैछन् त सरकारलाई दिएको समर्थन फिर्ता, यसबारेमा विशेष जानकारी। ओली सरकार ठूलो तनावमा। कुलिङ पिरियडका कारण निजामती विधेयक रोकिएको होइन, मन्त्री गुप्ताको दाबी। बालेन शाह विरुद्ध 4 करोड भन्दा बढीको भ्रष्टाचारको मुद्दा। धनगढीमा कोठाभित्र मृत फेला परेकी युवतीको हत्याको आशंका। शवदाह काण्डमा किराँतीलाई जोगाइदिएपछि महेश बस्नेत आक्रोशित, 6 बुँदा पेश गर्दै प्रतिवादी बनाउन माग। यसबारेमा पनि जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाह कता हराए? बालेन शाहले पार्टी खोल्ने चर्चा चलिरहँदा भ्रष्टाचारको मुद्दा कसले हाल्यो, यसबारेमा जानकारी। देउबा ओली र प्रचण्डबीच बालुवाटारमा छलफल, के के विषयमा छलफल हुँदैछ, रविबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। काठमाडौँ महानगरपालिकाको भवन मर्मत र लिफ्ट जडानमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। काठमाडौँ महानगरले भाडामा लगाएको भवन मर्मत र लिफ्ट जडानमा आर्थिक अनियमितता भएको भन्दै युवराज सफल पौडेलले अख्तियारमा उजुरी दिएका हुन्। काठमाडौँ प्लाजा स्थित महानगरको भवन मर्मत र लिफ्ट जडानमा बिना प्रतिस्पर्धा पुमा निर्माण कम्पनीलाई दिएको भन्दै महानगर प्रमुख बालेन्द्र शाहमाथि 4 करोड 2 लाख रुपियाँ घोटाला गरेको आरोप उजुरीमा लगाइएको छ। महानगरको सार्वजनिक निर्माण विभागले दिएको सूचनामा भवन निर्माण र नयाँ लिफ्ट जडानको लागि राष्ट्रिय दैनिकमा बोलपत्र आह्वान गरेको, तर बोलपत्रमा पुमा लक्ष्मी निर्माण सेवाले मात्रै भाग लिएको कारण उसैलाई बिना प्रतिस्पर्धा 4 करोड 2 लाखको टेन्डर दिएको अवस्था छ। काठमाडौँ जस्तो ठाउँमा 4 करोड 2 लाखको टेन्डर खुल्दा कुनै पनि निर्माण कम्पनीले भाग लिँदैनन्। के काठमाडौँ कर्णाली हो र एउटा मात्र बोलपत्र परेपछि त्यसलाई रद्द गरी रिटेन्डर गर्ने पर्ने हो कि होइन? उजुरीमा सफल लेखे। दर्शक महानुभाव, त्यसगरी यता भने राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पार्टी स्थापनादेखि नै विभाजित भएकै कारणले अहिले आफूहरूले दुःख पाउनु परेको बताएका छन्। शङ्खरापुर नगर कार्य समितिद्वारा आयोजित जनजागरण तथा अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीको कार्यकर्ता नभई व्यक्तिको कार्यकर्ता हुन थालेपछि पार्टी कमजोर भएको औलाएका हुन्। उनले भने, विभाजन र टुटफुटको कारणले हामी 2074 को चुनावमा आइपुग्दा एक सिटको पार्टी भयौँ। हामी राष्ट्रिय पार्टी पनि भयौँ। हामीले सिंहदरबार जाँदा पनि प्रवेश नपाउने दुःख दिन बेहोर्नु पर्यो। गएको महाधिवेशनपछि कोहीले छाड्यो होला, कोही आएर जोडियो होला, तर औपचारिक रूपमा हामीले विभाजनको कुरा सुन्न परेको छैन। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पार्टी फुटाउँछु भनेर कसैले कल्पना पनि गर्न नसक्ने चेतावनी दिएका छन्। उनले थपे, कसैले पार्टी छोड्छु भनेर धम्की लगाउँछ होला अथवा कसैले तँलाई अध्यक्षबाट हटाएर म अध्यक्ष बन्छु भन्ने आँट गर्छ होला, तर पार्टी फुटाउँछु भनेर कसैले कल्पना गर्दैन। उनले गएको 3 वर्षदेखि राप्रपाको कार्यकर्ता भन्दा लजाउनु नपर्ने अवस्थाको सिर्जना भएको भन्दै व्यक्तिकोबाट पार्टीको कार्यकर्ता भएको जिकिर गरेका छन्। काङ्ग्रेस, एमाले र माओवादी हुँ भन्नेहरूले जनताको बीचमा जाँदा लाज मान्नुपर्ने अवस्था रहेको जिकिर गरे। राज संस्था र प्रजातन्त्र एकअर्काको विकल्प नभएको भन्दै सँगै जान सक्ने पनि उनले धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै 3 साता भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थिति गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापनमा विभागमा पत्र पठायो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखिदिएको छ। खास गरी गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका हुन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का उपशङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरहवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको अवस्थामा पनि मन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रदेश हो। तर यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको छ। सम्भवतः गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाको दबावमा रविको अड्डासार रोकिदिएका हुन सक्छन्। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याएको भन्ने जगजाहेर नै छ। तर बुझ्नुपर्ने कुरा के छ भने अदालतले नै एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भन्ने त्यो सरकारका लागि बाध्यकारी हुन्। एउटै अभिव्यक्ति विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतका आदेश पनि गृहमन्त्रीको इच्छा भए मात्र कार्यान्वयन गर्नुपर्ने र सनक चले रद्दीको टोकरीमा फाल्न मिल्ने होइन। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्रीले रोकेर राख्नुका पछाडि रविलाई थप अप्ठ्यारोमा पार्ने र सताउने राज्यको नियत प्रष्ट देखिन्छ। रविको स्वास्थ्य अवस्था कमजोर होस्, परिवारबाट टाढा हुँदा आत्मबल कमजोर होस् र अनेक प्रकारले यातना पनि दिन सकियोस् भन्ने सरकारमा बसेकाहरूको सोच प्रष्ट झल्किन्छ। यही अवस्थामा रविको ज्यान तलमाथि भएमा गृहमन्त्रीले राजीनामा लिनुपर्ने हुन सक्छ। के त्यो अवस्थाका लागि उनी तयार भएका हुन्? राजसभाले संसदमा छानबिनको माग गर्यो भन्दैमा मन्त्रीले प्रतिशोधको व्यवहार कसरी गर्न पाउँछन्? राजनीतिक प्रतिशोध र बदलाका आधारमा अस्वाभाविक प्रकारका मुद्दा लगाउने, अस्वाभाविक मात्रामा अधिक अभियोजन गर्ने, अदालतले अड्डा सार गर्न आदेश दिँदा पनि वैशाख जेठको धूपमा तराईको सबैभन्दा असुविधाजनक कारागारमा राखिरहने र अड्डा नसार्ने राज्यको यस खालको व्यवहारले रवि झन असुरक्षित बन्दै गएको देखाउँछ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगदेखि विभिन्न अधिकारवादी सङ्घ संस्थाको पनि ध्यान आकर्षण जानुपर्ने देखिएको छ। कानुन बमोजिम हुनुपर्ने काम सत्तासीन दलका नेता र मन्त्रीहरूको सनकमा चल्ने भएपछि यो कस्तो लोकतन्त्र भयो? नागरिक समुदायले पनि खबरदारी गर्नुपर्ने बेला आएको छ। यदि गृहमन्त्री लेखकले यही रवैया कायम राखे उनी भिजिट भिसा प्रकरणकै कारण उनी जनताबाट बहिष्कारमा पर्ने सम्भावना छ। आर्जु राणालाई मञ्चमा पुरस्कार लिन गएका विद्यार्थीले हात नमिलाएको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको देखिन्छ। यो विरोध र बहिष्कारको सामान्य झिल्का मात्रै हो। लेखकको अनुहारमा आर्जुको झल्को आउन थाल्यो भने भोलि सडकमा हिँड्न पनि नसक्ने अवस्था आउन सक्छ। राज्य शक्तिमै बसेर अराजकताको पक्षपोषण गर्ने र अराजकताका लागि ठाउँ बनाइदिने कुरा स्वयं लोकतान्त्रिक व्यवस्था र विधिको शासनका लागि चिन्ताजनक अवस्था हो। राज्यका बदला प्रेरित व्यवहारले त नजिरकै रूप लिन सक्छ। अहिले गृहमन्त्री रहेका लेखक सधैँ सत्तामा रहने पनि होइनन्, आर्जु राणा पनि सधैँ शक्तिमा रहने होइनन्। आउँदो महाधिवेशनमा उनको हालत के हुनेछ भन्ने कुरा देउबाका ज्योतिषले पनि सायद भन्न सकेका होइनन्, किनभने अब उनीहरूको राजनीति भविष्य ज्योतिषीले होइन, रविका समर्थकले निर्धारण गर्नेछन्। नेपाली जनताले अवश्य यसको हिसाब किताब राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी कहिलेकाहीँ बजार हल्लाले राजनीतिक भाष्यहरू नियन्त्रण गरिरहेको हुन्छ। त्यसका अनेक जीवित उदाहरण छन्। एउटा सशक्त उदाहरण हो प्रचण्ड, ओली र देउबा एकै हुन् भन्ने भाष्य, जसले मान्छेलाई भ्रमित मात्र गरिरहेको छैन, राजनीतिको भावी कार्यदिशा निरूपण गर्नमा समेत अवरोध पैदा गरेको छ। यो यस्तो सङ्कथन हो, हेर्दा साधारण लागे पनि यसले परिवर्तनको साँचो संवाहक शक्ति पहिचान र क्रान्तिकारी ध्रुवीकरणमा जटिलता उत्पन्न गरेको छ। विचार गरौँ त के साँच्चै यी तीन नेता उस्तै हुन् अथवा यी तीन नेताले नेतृत्व गरेका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा कुनै भिन्नता छैन? एउटै उत्तर छ, प्रचण्ड र बाँकी नेताबीच कुनै धेरै ठुलो फरक छ। यो स्पष्ट गर्नुपर्ने भएको छ कि ओली देउबा भन्नु र प्रचण्ड भन्नु एउटै कुरा होइन। यी विचार, चिन्तन, सोच, अवधारणा, एजेन्डा, इतिहास, नेतृत्व क्षमता र विशेषता सबै हिसाबले फरक पात्र र प्रवृत्तिका प्रतिनिधि नाम हुन्। कतिपय तत्कालीन कारणले उस्तै लागे वा देखिए पनि यी नेतामध्ये को बलियो र को कमजोर हुनेछ भन्ने कारणले देशको राजनीतिले कार्यदिशा र बाटो निर्धारण गर्दछ। यस्तो दावी गर्न सकिने थुप्रै आधार छन्। पहिलो, ऐतिहासिक पृष्ठभूमिको कारणले यी तीन नेता भिन्न छन्। जस्तो कि प्रचण्ड, ओली र देउबाहरूको राजनीतिक उपस्थितिमा प्रारम्भदेखि नै फरक थियो र छ। ओली देउबाले आफ्नो क्षमता र सङ्घर्षले आफ्नो जीवनकालमा पार्टी बनाएका होइनन्। देउबाले बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, महेन्द्र नारायण निधि, गिरिजाप्रसाद कोइराला आदिको उत्तराधिकार र विरासत थामेका हुन्। ओलीले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मनोहर भण्डारीको उत्तराधिकार र विरासत थामेका हुन्। नेतृत्वमा आउनका लागि यी तीन नेताको सङ्घर्ष आन्तरिक थियो। ओली देउबाको उदय हुनु अघि नै पार्टीको इतिहास र सङ्गठन बनिसकेको थियो, तर प्रचण्डका लागि यस्तो कुनै सुविधा थिएन। उनले कसैको उत्तराधिकार र विरासत थामेका मात्रै होइनन्, यहाँसम्म कि उनले मोहन विक्रम सिंह, निर्मल लामा र मोहन वैद्य जस्ता आफ्ना अग्रज नेताहरूसँग समेत विद्रोह गरेर नयाँ परम्परा स्थापित गरेका हुन्।
नेपालको आधुनिक राजनीतिक इतिहासमा प्रचण्डले जतिको दुःख उठाएको, जोखिम मोलेको सायदै कुनै नेताले छ। यसरी हेर्दा ओली र देउबा कसैले प्रारम्भ गरेको राजनीतिक आन्दोलनका सहायक पात्र हुन्, तर प्रचण्ड हुन् स्वयंले निर्माण गरेको राजनीतिक आन्दोलनका सर्वोच्च कमान्डर। दोस्रो ओली देउबाले 2047 सालको संविधान स्वीकार गरिसकेका थिए। त्यो संविधानले राजतन्त्रलाई अपरिवर्तनीय मानेको थियो। सार्वभौम सत्ता नागरिक छ भनिए पनि त्यसको अभ्यास हुने अवस्था थिएन। प्रचण्डले प्रारम्भकालदेखि नै 2047 सालको संविधानलाई अस्वीकार गरेर विद्रोह गरेका थिए। गणतन्त्रको संवाहक नै प्रचण्ड हुन्।